ओके, सम्पूर्ण साथीहरूलाई नमस्ते। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले चाहिँ 4 years BA, BBS, BFA, BSc, BEd को चाहिँ फर्स्ट इयरको फर्म खुलाएको छ पार्सियल र चान्सको लागि। 4 वर्ष स्नातक तह BA, BBS, BFA, BEd, BSc प्रथम वर्षको आंशिक तथा मौका परीक्षा दिने परीक्षार्थीहरूका लागि चाहिँ परीक्षा आवेदन फारम भर्ने सम्बन्धी सूचना आएको छ। यो मिति 2082 9/6 पुस महिनाको 6 गते आएको सूचना हो र परीक्षा आवेदन फारमको सम्बन्धमा यहाँ केही विशेष जानकारीहरू छन्। तपाईँले आफ्नो कलेजमै गएर फर्म भर्नु पर्यो। 4 वर्ष स्नातक तह 2073 सालमा भर्ना भई 74 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएकाहरूको लागि चाहिँ यो परीक्षा चाहिँ अन्तिम पटक हुनेछ त्यो रेगुलर 8 इयर क्यालेन्डर अन्तर्गत। र तपाईँको मौका परीक्षाको हकमा चाहिँ 4 वर्षे कार्यक्रम सुरु भएदेखि अहिलेसम्मको सबैले नै यहाँ चाहिँ चान्स पेपर दिन पाउने भन्ने छ है। तपाईँले यो अनुसार चाहिँ फर्म भर्नु पर्यो। यदि तपाईँ 73 सालमा पहिलोपटक बिबिएस भर्ना हुनुभएको र 74 सालमा पहिलोपटक प्रथम वर्षको इक्जाम दिनुभएको हो भने तपाईँको लागि यो 8 इयर क्यालेन्डरमा अन्तिम पटक हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सबै परीक्षार्थीले परीक्षा आवेदन फारममाथि अघिल्लो पटकको रोल नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। यो पनि एउटा इम्पोर्टेन्ट इन्फर्मेसन तपाईँले त्यहाँ ख्याल गर्नुहोला। परीक्षा आवेदन फारम भर्नको लागि चाहिँ हालसालै खिचेको 3 महिनाभित्र खिचेको व्हाइट ब्याकग्राउन्ड भएको फोटो चाहिँ तपाईँलाई आवश्यक पर्नेछ। परीक्षा सञ्चालन अवधिसम्म चाहिँ प्रवेशपत्रको प्रतिलिपि लिनुपर्ने अवस्था आयो भने चाहिँ तपाईँले त्यसको लागि चाहिँ क्याम्पसमा नै सम्पर्क गर्नुपर्नेछ भनेको छ। शुल्क बुझाउने फर्म भर्ने म्यादको कुरा गर्ने भने 9 महिना 6 गते पुस महिनाको 6 गतेदेखि माघ महिनाको 6 गतेसम्म चाहिँ नियमित दस्तुरमा र त्यसपछि 2082 माघ 9 गतेदेखि माघ 16 गतेसम्म चाहिँ दोब्बर दस्तुरमा तपाईँले फर्म भर्न पैसा बुझाउन सक्नुहुन्छ। त्यसै गरी परीक्षाको शुल्क सम्बन्धी जानकारी यहाँ छ आंशिक परीक्षार्थीका लागि भने यता मौका परीक्षार्थीका लागि शुल्क विवरण पनि छ। तपाईँले इक्जामको राम्रोसँग तयारी गर्नुहोला र अनलाइन ट्युसन क्लासको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँले दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।